नेपाली कांग्रेस ऐतिहासिक पार्टी हो, हैन? त्यसका नेपाली कांग्रेससँग चीनको घनिष्ठ सम्बन्ध छ, घनिष्ठ सम्बन्ध राख्न चाहन्छ। हामी चाहिँ यसको लागि काम गर्छौँ, तपाईलाई बेजिङमा चाहिँ हामी स्वागत गर्न चाहन्छौँ भनेर चाहिँ निमन्त्रणाहरू दिएको। अनि अरू कुराहरू चाहिँ सामान्य कुरा, अहिलेको तपाईले जुन राजनीतिक घटनाक्रमको बारेमा कुरा गर्नुभएको थियो, त्यो राजनीतिक घटनाक्रमको बारेमा पनि कुरा भयो, त एकदम राम्रो कुरा भयो। नेपाल चीन सम्बन्धको बारेमा अनि नेपाली कांग्रेस र चाइनिज कम्युनिस्ट पार्टीको सम्बन्धको बारेमा उहाँले भन्नुभयो, नेपाली कांग्रेससँग हाम्रो सबभन्दा पुरानो राजनीतिक सम्बन्ध छ। बीपी कोइरालाले चीन र नेपालको सम्बन्धमा, मित्रतामा चाहिँ जुन योगदान गर्नुभयो त्यो हामीले बिर्सन सक्दैनौँ। नेपाली कांग्रेसले चीनसँगको सम्बन्धलाई जसरी अगाडि बढाएको छ त्यो हामीले चाहिँ प्रशंसा गर्छौँ। र तपाईको नेतृत्वमा तपाई प्रधानमन्त्री हुँदाखेरि जसरी 3 तहको चुनाव शान्तिपूर्वक सम्पन्न भएर संविधानको चाहिँ कार्यान्वयन जसरी भयो त्यसको लागि तपाईलाई चाहिँ हामीले उच्च प्रशंसा गर्छौँ र तपाईलाई बधाई दिन चाहन्छौँ भनेर चाहिँ उहाँ त्यो कुरा गर्नुभयो।